सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपिसिएल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो बन्ड भ्यालुएसन। एक्जामको दृष्टिकोणले यो च्याप्टर एकदम भिभिआइरहेको छ, किनभने यो च्याप्टरबाट हाम्रो 10 + 2 गएर 12 मार्क्सको, नत्र 15 + 2 गएर 17 मार्क्सको सोध्ने गर्छ। यदि हामी स्याम्पल मोडल सेटको अनुसार हामी हेर्छौँ भने यही च्याप्टरबाट एउटा 15 मार्क्समा क्वेसनलाई हेराएको छ र एउटा 2 मार्क्समा पनि हेराएको छ। त्यही भएर आजको यस भिडियोमा हामी बन्ड भ्यालुएसनको बेसिस कन्सेप्ट, फर्मुला र त्यसको साथसाथै हामी केही न्युमेरिकल समस्याहरूलाई समाधान गर्ने कोसिस गर्छौँ। सबभन्दा पहिला हामी बुझ्न कोसिस गर्छौँ यो बन्ड हो त हो कि होइन। त बन्ड एउटा के हो त? क्यापिटलाइज गर्ने एउटा टुल्स हो। जस्तै सेयरहरू हुन्छ, डेभेन्चरहरू हुन्छ होइन, त्यस्तै बन्ड पनि हुन्छ होइन। कुनै पनि सङ्घ संस्था या सङ्गठनहरूको यदि क्यापिटलको आवश्यकता पर्छ भने उनीहरू सेयर जारी गरेर पनि क्यापिटलाइज गर्न सक्छ या डेभेन्चर जारी गरेर पनि क्यापिटलाइज गर्न सक्छ। त्यस्तै बन्ड पनि जारी गरेर क्यापिटलाइज गर्न सक्छ। अब रहेको कुरा यो बन्डको भ्यालुएसन च्याप्टरमा पढ्नु छ भने भनाइको अर्थ मार्केटमा हाम्रो बन्डको प्राइस या बन्डको भ्यालु अहिलेको समयमा, आजको समयमा के कति रहेको छ त भन्ने फाइन्ड आउट गर्ने यो बताउने गर्छ होइन। अनि हामी यो च्याप्टरमा त्यही कुराहरू सिक्ने गर्छौँ कि जुन हाम्रो बन्डको भ्यालु छ होइन, त्यो बन्डको भ्यालु हाम्रो मार्केटमा के कतिमा खरिद बिक्री भइरहेछ भन्ने हामी यो च्याप्टरमा पढ्ने कोसिस गर्छौँ। अब यो बन्ड भ्यालुएसन पढ्नुभन्दा पहिला हामीलाई बन्डको टाइपहरू पढ्नुपर्छ। किनभने बन्डको टाइप अनुसार नै हामी फर्मुला युज गरेर अनि बन्डको भ्यालुएसन फाइन्ड आउट गर्ने गर्छौँ। यो बन्डको भ्यालुएसन जस्तै प्रेजेन्ट भ्यालु अफ बन्ड या टुडे भ्यालु of bond yeah intrinsic value of bond भनाइको अर्थ सबैको अर्थ के हुन्छ त? अहिलेको समयमा हाम्रो मार्केटमा चाहिँ त्यो बन्डको भ्यालु कति रहेको छ त, यो कुरा बताउने गर्छ। अनि यो हामी अलरेडी यो च्याप्टर चाहिँ बिबिएस सेकेन्ड इयरमा पनि हामी पढेर आएछौँ होइन, जसमा चाहिँ लगभग लगभग सबै कुराहरू मिल्ने गर्छ होइन। तर एउटा कुरा मिल्दैन, यो ड्युरेसन होइन। यो हाम्रो सेकेन्ड इयरमा ड्युरेसन छैन, बाँकी यो सबै हाम्रो अलरेडी कहाँको हो त? सेकेन्ड इयरको नै हो। अब हामी ढिलो नगरिकन होइन यसलाई हामी पढ्ने गर्छौँ। जस्तै हामी बन्ड पढिरहेको छौँ भने बन्डको टाइप अनुसार हामी फर्मुलालाई युज गर्ने गर्छौँ। जस्तै फर्स्टमा हाम्रो के हुन्छ त? पर्पेचुअल टाइप अफ बन्ड हुने गर्छ। अब पर्पेचुअल टाइप अफ बन्ड भनेको के हो? यस्तो बन्ड जसमा चाहिँ हाम्रो समय अवधि तोकेको हुँदैन, त्यसमा समय हुँदैन कि, त्यसलाई हामी के भन्छौँ त? पर्पेचुअल टाइप अफ बन्ड भन्ने गर्छौँ। अनि यसको फर्मुला हाम्रो के भइहाल्छ त? I divide by KD हुन्छ। अनि आजको समयमा बन्डको भ्यालु हाम्रो कति हुन्छ त? त्यसको सङ्केत चाहिँ हाम्रो भी जिरो हुन्छ। अनि कतिजनाले बी जिरो पनि लेख्न सक्नुहुन्छ होइन, भी जिरो या बी जिरो। अब यो पर्पेचुअल टाइप अफ बन्डको फर्मुला I by KD नै छ। किन? किनभने यसमा चाहिँ हाम्रो समय अवधि तोकेको हुँदैन, त्यही भएर यसमा हाम्रो समय छैन, भनाइको अर्थ नम्बर अफ इयर छैन। अर्को चाहिँ हाम्रो जिरो कुपन बन्ड। यो कुपनको अर्थ यो च्याप्टरमा हामीलाई बुझ्नुपर्छ कि त्यो इन्ट्रेस्टको भ्यालु हो। त त्यस्तो बन्ड जसमा चाहिँ हाम्रो इन्ट्रेस्टको भ्यालु हुँदैन त्यसलाई हामी के भन्छौँ त? जिरो कुपन बन्ड भन्छौँ। अनि यसमा चाहिँ भी जिरोको फर्मुला भइहाल्छ, M divide by 1 plus केडीको power an हुन्छ होइन। अनि केडीको अर्थ चाहिँ के के हुन्छ त? रिक्वायर्ड रेट अफ रिटर्न या मार्केट रेट अफ return yeah cost of capital rate of return, यो सब कुराहरू हाम्रो यहाँ दिएको हुन्छ क्वेसनमा होइन, त्यो हामी लेख्ने गर्छौँ। अर्को चाहिँ हाम्रो फर्मुला के छ त? मेच्युरिटी टाइप अफ बन्ड होइन, भिभिआईको रूपमा चाहिँ यहीँ रहेको छ होइन, भिभिआई रहेको छ होइन। अब हामी पढ्छौँ कि मेच्युरिटी टाइप अफ बन्ड भनेको के हो? यस्तो बन्ड जसमा चाहिँ हाम्रो समय अवधि पनि हुन्छ होइन, र हाम्रो त्यो इन्ट्रेस्ट पनि हुने गर्छ होइन। भनाइको अर्थ यो सबै हाम्रो दिएको हुन्छ, क्वेसनमा गिभेन हुन्छ भने त्यसले हामी बुझ्छौँ कि यो चाहिँ हाम्रो के हो त? मेच्युरिटी टाइप अफ बन्ड हो होइन। जसको चाहिँ हाम्रो फर्मुला के हुन्छ त? V zero is equal to I into PVIFA KD percent number of year हुने गर्छ होइन। अनि हामी फाइनान्स टेबलबाट यसको भ्यालुहरू लिएर आउने गर्छौँ। अनि plus M into PVIF KD percent number of year हुने गर्छ। अरमा पनि हुन्छ, किनभने यो केडीको भ्यालु कहिलेकाहीँ हाम्रो पोइन्टमा दिइहाल्छ भने यो हाम्रो फाइनान्स टेबलमा पोइन्टमा हाम्रो भ्यालुहरू हुँदैन, त्यही भएर यसको लागि नै हामी के गर्छौँ त? फर्मुलालाई युज गर्ने गर्छौँ। अब यहाँ पनि भी जिरोको फर्मुला हाम्रो के भइहाल्छ त? I into ठुलो ब्राकेट 1 माइनस 1 बाई केडीको power n divide by KD plus M divide by 1 plus केडीको power an हुन्छ। यो आईको आई नै छ। यो PVIFA KD percent of number of इयरको हाम्रो यति भ्यालु भयो, यो एमको यो हाम्रो प्लसको प्लस भयो।
अनि यो m into 1 by 1 plus केडीको power an हुन्छ हैन। अनि यो एम गएर 1 मल्टिप्लाई गरायो भने m divide by 1 plus केडीको power an यहाँ भएको छ हैन। यो त भयो हाम्रो एनुअली हैन। यदि एनुअली इन्ट्रेस्ट पेमेन्ट गरेको छ भने त्यो बेला हाम्रो भी जिरोको फर्मुला यो भइहाल्छ हैन। अनि यसमा सबै कुराहरू गिभन हुन्छ, भनाइको अर्थ टाइम पनि हुन्छ र हाम्रो कुपन रेट पनि दिएको हुन्छ, ठिक छ। त्यो बेला हाम्रो भी जिरोको भ्यालु यो हुन्छ हैन, फर्मुला यो हुन्छ। अनि यो चाहिँ एनुअली पेमेन्ट गरेको हुन्छ तब, जब इन्ट्रेस्ट चाहिँ एनुअली पेमेन्ट गरेको हुन्छ तब चाहिँ यो फर्मुला हुन्छ। अब हाम्रो अर्को फर्मुला चाहिँ के हुन्छ त सेमी एनुअली। सेमी एनुअली भनिदिन्छ भने केही होइन। सेमी एनुअलीमा यहाँ हेर्नु त, यहाँ मैले नोटमा के लेखेको छु, सेमी एनुअलीमा आईमा टूले डिभाइड गर्नु होला हैन, केडीमा टूले डिभाइड गर्नु होला, नम्बरमा टूले मल्टिप्लाई गर्नु होला, भइ नै हाल्छ। यही मैले यहाँ गरेको छु कि जस्तै यहाँ भी जिरो I छ त आईमा टूले डिभाइड भएको छ, इन्टुको इन्टु पिभिआई यहाँ फेरि केडी, अनि केडीमा टूले पनि डिभाइड भएको छ, अनि नम्बरमा टूले मल्टिप्लाई भएको छ, त्यही भएर टू हाम्रो के भएको छ त इयर भएको छ हैन। हाम्रो नम्बर अफ टू इयर हुन्छ, टु एन यहाँ हुन्छ हैन, टु एन इयर भइहाल्छ। प्लस यहाँ एम छ भने एम भइहाल्यो, यहाँ पिभिआई यहाँ फेरि केडीमा टूले डिभाइड अनि टू अनि नम्बर अफ इयर भइहाल्छ। भनाइको अर्थ आईमा टूले डिभाइड, केडीमा टूले डिभाइड, तर नम्बरमा टूले मल्टिप्लाई हुने गर्छ। यहाँ पनि त्यही फर्मुला छ के, जब हाम्रो केडीको भ्यालु पोइन्टमा हुन्छ भने तब हामी यो फर्मुला युज गर्छौँ। आईको आई नै छ तर टूले डिभाइड भएको छ, 1 minus 1 by 1 plus केडीको power an छ, त्यहाँ केडी बाई टू हुन्छ अनि टु एन हुन्छ, अनि यहाँ केडी बाई टू किन, किनभने यहाँ केडीमा टूले डिभाइड गर्नु छ, आईमा टूले डिभाइड गर्नु छ, नम्बरमा टूले मल्टिप्लाई गर्नु छ। यहाँ प्लस यहाँ एम हुन्छ, वान प्लस जहाँ केडी छ त्यहाँ टूले डिभाइड, जहाँ एन छ त्यहाँ टूले मल्टिप्लाई। यो हाम्रो भइहाल्छ सेमी एनुअलीमा। क्वार्टरली दिन्छ भने फोरले डिभाइड गर्नु होला, फोरले मल्टिप्लाई गर्नु होला, ठिक छ। अब कलेबल टाइप अफ बन्ड पनि हुन्छ कि कहिलेकाहीँ यो पनि सोधिदिन्छ कलेबल टाइप अफ बन्ड, त्यसको हाम्रो फर्मुला के भइहाल्छ, सेम टु सेम नै हुन्छ, यही फर्मुला हो कि मेच्योरिटी टाइप अफ बन्ड भनेको नै हाम्रो के हो त कलेबल टाइप अफ बन्ड हो, तर यसमा चाहिँ हाम्रो कल पिरियड हुन्छ हैन, कि त्यति टाइममा आएर मतलब त्यो रुपियाँ हामीलाई दिनु छ भने हाम्रो यसमा मतलब कल पिरियड हुने गर्छ। त्यहाँ हेर्नुहोस् सेम टु सेम फर्मुला छ, फरक के छ नि, जहाँ हाम्रो एम छ जहाँ हाम्रो कल प्राइस छ, जहाँ एन छ त्यो भनेको यहाँ पनि भनेको नम्बर अफ पिरियड हो, तर यहाँ भनेको नम्बर अफ कल पिरियड भइहाल्छ, ठिक छ। कलको पिरियड त्यो क्वेसनमा गिभन हुन्छ त्यो भइहाल्छ। बाँकी चाहिँ फर्मुलाको बाटो चाहिँ सेम टु सेम नै रहेको छ। एमको ठाउँमा यहाँ सिपी भइसकेको छ, भनाइको अर्थ कल प्राइस इन्टु पिभी, यहाँ पे केडीको केडी नै छ, अनि नम्बरको नम्बर पनि छ, तर यहाँ सीको मतलब कल पिरियड भइहाल्छ, नम्बर अफ कल पिरियड यहाँ क्वेसनमा गिभन हुन्छ। अनि यो पनि हाम्रो फर्मुलाबाट गर्छौँ, किनभने केडीको भ्यालु यदि पोइन्टमा दिन्छ भने त्यही formula I into 1 minus 1 by 1 plus केडीको power NC भनाइको अर्थ number of call period divide by KD, अनि प्लस जहाँ एम छ त्यहाँ कल प्राइस भइहाल्छ। फरक यति नै छ, बाँकी केही छैन। अब अर्को चाहिँ फर्मुला करेन्ट यिल्ड पनि कहिलेकाहीँ सोधिदिन्छ भने करेन्ट यिल्डको formula I divide by V zero भइहाल्छ। भी जिरो हाम्रो गिभनमा हुन्छ हैन, हुँदैन भने हामी यो फर्मुला लगाएर भी जिरोको भ्यालु निकाल्छौँ, तब हामी करेन्ट यिल्डको भ्यालुहरू फाइन्ड आउट गर्ने गर्छौँ। अब अर्को चाहिँ बाटो रहेको छ कि त यिल्ड टु मेच्युरिटी हैन। यो यिल्ड टु मेच्युरिटीमा के हुन्छ नि, यस्तो बन्डको भ्यालु हैन जसमा चाहिँ हाम्रो के हुन्छ त यस्तो रिक्वायर्ड रेट अफ रिटर्न जसमा चाहिँ हाम्रो जुन हाम्रो बन्डको भ्यालु दिएको छ नि त्यति पुगिहालोस् के, यहाँ त्यो हाम्रो रिक्वायर्ड अफ रिटर्न यहाँ हुने गर्छ, ठिक छ, त्यो यहाँ जनाउने गर्छ। अब यसको हाम्रो तिनवटा स्टेपहरू छ हैन। फर्स्ट स्टेपमा हामीले निकाल्नुपर्छ एप्रोक्सिमेट एनुअल वाइटिएम निकाल्नुपर्छ। त्यो एप्रोक्सिमेट एनुअल वाइटिएम हामी निकाल्छौँ भने यसको formula I plus M minus V zero divide by N हुन्छ, अनि whole divide by M plus 2 into V zero divide by 3 हुन्छ इन्टु 100। यो सब फर्मुला हामी अलरेडी बिबिएस सेकेन्ड इयर पनि पढेर आएछौँ हैन, अनि त्यहाँ पनि यसलाई हामी बुझ्न कोसिस गरेका थिएँ। अनि यहाँ जुन अब एन्सर आउँछ नि त्यो हाम्रो पर्सेन्टमा आउने गर्छ हैन। अब यो पर्सेन्ट यहाँ कन्फर्म हुँदैन कि यति पर्सेन्टमा नै हैन जुन हाम्रो बन्डको भ्यालु दिएछ त्यो चाहिँ मिल्छ भनेर त्यो हामी कन्फर्म हुँदैन कि। त्यो कन्फर्म गर्नको लागि हामी के गर्छौँ त, यहाँ अब जति आइहाल्छ यहाँ समथिङ आइहाल्छ 4.64% आइहाल्छ, ठिक छ। यस्तो आइहाल्यो भने अब हामीलाई कन्फर्म गर्नुपर्छ कि फोरमा त्यो हाम्रो बन्डको भ्यालु छ, 4%मा त्यो हाम्रो बन्डको भ्यालु छ कि 5%मा त्यो हाम्रो बन्डको भ्यालु छ, जुन चाहिँ हाम्रो बन्डको भ्यालु दिएको हुन्छ त्यो हैन। अब यहीँ फाइन्ड आउट गर्नको लागि हामी पहिला के गर्छौँ त, यो फोरलाई लिएर हामी बन्डको भ्यालु निकाल्छौँ, अनि एकचोटि फाइभलाई लिएर हामी बन्डको भ्यालु निकाल्छौँ। भनाइको अर्थ क्यालकुलेसन अफ भी जिरो बन्डको भ्यालु एट लोवर रेट भनेको 4% एन्ड हायर रेट भनेको 5% लिएर हामी निकाल्छौँ। अनि जहाँ बन्डको भ्यालु निकाल्ने कहानी आउँछ भने त्यो बुझिदिनु होला, त्यहाँ मेच्युरिटी टाइप अफ बन्डको फर्मुला लगाउनु छ अनि हिसाबलाई बनाउनु छ हैन। अब यहाँ फर्मुला चाहिँ यही नै हुन्छ, I into PVIFA KD percent number of year plus M into PVIFA KD percent number of year, यही हुने गर्छ, ठिक छ। अनि यहाँबाट निकाल्नु होला हायर रेट र लोवर रेट, यहाँबाट हामी फाइन्ड आउट गर्छौँ। अनि थर्ड स्टेपमा के हुन्छ त सबैको भ्यालु आइ नै हाल्छ, जस्तै भी जिरो एट लोवर रेट आउँछ होइन, जस्तै 4% राखेर हामी निकालेछौँ भी जिरोको भ्यालु, त भी जिरो एट लोवर रेट यहाँ केही न केही हुन्छ। त्यस्तै हाम्रो भी जिरो एट हायर रेटको पनि भ्यालु हुन्छ कि, जस्तै 5%मा हामी निकालेका हुन्छौँ त 5%को यहाँ लेख्नु होला भी जिरो एट हायर रेट होइन। अनि अर्को चाहिँ हाम्रो भी जिरो एट गिभेन जुन हाम्रो क्वेसनमा गिभेन छ त्यो यहाँ हुन्छ। अनि यही तिनटाको भ्यालुबाट हामी के गर्छौँ त बाई इन्टरपोलेसन गर्छौँ, या हाम्रो रिक्वायर्ड एनुअल वाइटिएम लेख्छौँ, या बाई इन्टरपोलेसन गर्छौँ। अनि बाई इन्टरपोलेसनको फर्मुलामा हाम्रो के भइहाल्छ त lower rate plus V zero at lower rate minus V zero divide by V zero at lower rate minus V zero at higher rate into higher rate minus lower rate हुने गर्छ। अब यहाँ हाम्रो जुन एक्चुअल भ्यालु आउँछ नि वाइटिएमको, हो त्यही हाम्रो के भइहाल्छ त वाइटिएमको भ्यालु हुन्छ। भनाइको अर्थ यही पर्सेन्टमा नै हाम्रो के हुन्छ त बन्डको भ्यालु हुने गर्छ। हामी यस्तो फाइन्ड आउट गर्ने गर्छौँ, केही गर्नु छैन होइन। फर्स्ट स्टेपमा यो एप्रोक्सिमेट एनुअल वाइटिएम निकाल्नु छ। अब यदि पोइन्टमा आयो भने अब हामीलाई चेक गर्नुपर्छ कि 4मा जुन हाम्रो बन्डको भ्यालु दिएछ त्यो आइरहेछ कि 5मा आइरहेछ। जब हामी 4मा गर्छौँ भने के हुन्छ, यो यहाँ जुन हाम्रो बन्डको भ्यालु हुन्छ नि त्योभन्दा बढी हुन्छ, या 5मा गर्छौँ भने त्योभन्दा कम हुन्छ। भनाइको अर्थ दुईवटा पर्सेन्ट यहाँ हामी फाइन्ड आउट गर्छौँ। जस्तै यहाँ 4.64 छ, एउटा 4% एउटा 5%। हेर्नु होला जुन हाम्रो 4% या 5%को भ्यालु आउँछ नि, जुन हाम्रो गिभेन बन्डको भ्यालुभन्दा एउटा बढी हुन्छ र एउटा कम हुन्छ। जुन बेला बढी र कम हुन्छ नि त्यही बेला हाम्रो के हुन्छ त इन्टरपोलेसन हुन्छ। यदि बढी र कम हुँदैन भने यदि एक्चुअल आइहाल्यो, जस्तै यहाँ 10,000 छ अनि 4%मा 10,000 आयो भने हाम्रो त्यही नै एन्सर भइहाल्छ, 4% भइहाल्छ, ठिक छ। तर यदि 5%मा 10 लाख आयो भने त्यही हाम्रो 5% भइहाल्छ। तर न 4मा आयो न 5मा आयो, जस्तै 4मा आइहाल्यो 11 लाख र 5मा आइहाल्यो 9 लाख, तर 10 लाख आएन, एउटा बढी आयो र एउटा कम आयो। जहाँ बढी र कम एमाउन्ट आउँछ भने त्यही बेला नै हाम्रो के हुन्छ त इन्टरपोलेसन हुन्छ र इन्टरपोलेसन हामी गर्छौँ, जुन हाम्रो भ्यालु आइहाल्छ त्यही नै एक्चुअलमा के भइहाल्छ त त्यो हाम्रो यिल्ड टु मेच्युरिटीको भ्यालु भइहाल्छ होइन। अब अर्को चाहिँ हाम्रो फर्मुला कहिलेकाहीँ यो पनि सोधिदिन्छ होइन, वाइटिएमको भ्यालु त सोध्छ तर जिरो कुपन बन्डमा, भनाइको अर्थ त्यहाँ हाम्रो इन्ट्रेस्टको भ्यालु जिरो हुन्छ, त्यो बेला सोध्छ भने सिम्पल छ, face value divide by price अनि whole power 1 divide by n minus 1 भइहाल्छ होइन। अनि कहिलेकाहीँ यो रेट अफ रिटर्न पनि सोधिदिन्छ होइन, त V one minus V zero plus I divide by V zero into 100% हुने गर्छ। अहिले जस्ट यहाँ फर्मुलाको बाटो बुझ्नुहोस् होइन, हामी हिसाब गर्ने बेलामा त फेरि यो सबै कुराहरू त्यहाँ पनि हामी बताउने कोसिस गर्छौँ। अर्को चाहिँ हाम्रो के हुन्छ नि यो ड्युरेसन हुन्छ के, यो ड्युरेसनको अर्थ के हुन्छ भने समय र अवधिहरू बताउने गर्छ। जस्तै मानिदिनुहोस् कि हामी कुनै बन्डमा रुपियाँ लगानी गऱ्यौँ होइन, जस्तै हामी कुनै बन्डमा 5,000 या 5 लाख रुपियाँ हामी लगानी गरेछौँ भने त्यहाँबाट हामीलाई इन्ट्रेस्ट मिल्छ। अब त्यहाँबाट जुन हाम्रो इन्ट्रेस्ट मिलिरहेछ नि, त्यो इन्ट्रेस्ट मिल्दा मिल्दै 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 त्यो कति वर्षमा गएर त्यो हाम्रो जति हामी लगानी गरेछौँ त्यो रिटर्न आइरहेछ। जस्तै हामी 5 लाख रुपियाँ लगानी गरेछौँ, तर त्यो 5 लाख रुपियाँ मध्ये मानिदिनुहोस् कि प्रत्येक साल हाम्रो 20,000 इन्ट्रेस्ट आइरहेछ भने अब त्यो 5 लाख रुपियाँ रिटर्न आउनमा कति साल लागिहाल्छ होइन, त्यही नै हाम्रो के हो त ड्युरेसन हो होइन। अनि यो चाहिँ ड्युरेसनको फर्मुला हामी यसलाई डिलोड गर्छौँ, जसको चाहिँ हाम्रो फर्मुला के हुन्छ त 1 plus Y divide by Y हुन्छ। यो वाइ भनेको यही हो, यिल्ड टु मेच्युरिटी हो होइन, वाइको मतलब, अनि माइनस 1 प्लस why हुन्छ plus N into C minus Y, C भनेको हाम्रो कुपन रेट हुन्छ, ठिक छ। सी भनेको कुपन रेट अनि एन भनेको नम्बर अफ इयर अनि वाइ भनेको हाम्रो यही हुन्छ यिल्ड टु मेच्युरिटी, अनि whole divide by C into 1 plus वाइको पावर एन माइनस 1 अनि प्लस why हुने गर्छ। अनि यसको अर्को पनि फर्मुला छ ड्युरेसनको, जुन हामी टेबुलेसन मेथडबाट पनि निकाल्न कोसिस गर्छौँ। त्यो टेबुलेसन मेथड अलि लिँदै जान्छ, त्यही भएर हामी फर्मुला मेथडबाट नै पढ्ने कोसिस गर्छौँ। तर हाम्रो टेबुलेसन मेथडको फर्मुला यो भइहाल्छ, ठिक छ। सिग्मा पिभी इन्टु टी हुन्छ अनि होल डिभाइड बाई हाम्रो के भइहाल्छ त टिपिभी भइहाल्छ, ठिक छ।
अनि अर्को चाहिँ हाम्रो मोडिफाइड ड्युरेसनको फर्मुला छ हैन। यो मोडिफाइड ड्युरेसन जसले हामी एमडी ले डोनेट गर्छौँ अनि यसको फर्मुला हाम्रो के भइहाल्छ त? Duration divide by 1 plus R by KC हुन्छ हैन, are by C हुन्छ हैन, केसी हुँदैन, are by C हुन्छ। अनि अर्को चाहिँ हाम्रो formula percent of bond price सोधिदिन्छ हैन। यो फर्मुला र यो फर्मुला सेम टु सेम छ हैन, एउटै फर्मुला हामी युज गर्छौँ तर दुईटा यसको फर्मुला छ हैन। एउटा छ पर्सेन्ट अफ बन्ड प्राइस जसको चाहिँ फर्मुला माइनस यो एमडी हैन इन्टु माइनस एमडी को अर्थ यो modified duration into basis point change in year हुन्छ। यो बेसिस पोइन्ट चेन्ज इन इयरको अर्थ के हुन्छ नि, 1%मा नि कमसेकम चाहिँ 100% चाहिँ के हुन्छ त बेसिस पोइन्ट हुने गर्छ। यदि 1% हुन्छ भने यहाँ 100% लेख्नुपर्छ, 2% हुन्छ भने बेसिस पोइन्ट 200% हुन्छ, ठिक छ। यो हुन्छ नि होल डिभाइड बाई 100। अनि अर्को पनि फर्मुला छ, यदि यो फर्मुला लेन्दी लाग्छ भने यो फर्मुला पनि हामी लगाउन सक्छौँ। पर्सेन्ट अफ हैन percentage change in bond price is equal to minus D, minus D को अर्थ यही हो ड्युरेसन अनि into change in I divide by 1 plus I हुने गर्छ हैन। यो भयो हाम्रो फर्मुलाको बाटो हैन। अब हामी नभए अब यस सम्बन्धी हाम्रो रहेको समस्याहरूलाई समाधान गर्ने गर्छौँ हैन। तब हामी त्यहाँ पनि हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ, क्वेसनहरूलाई गर्ने गर्छौँ हैन। यहाँ दिएको छ 2077 सालको क्वेसन नम्बर 7 हैन, जुन चाहिँ हाम्रो ओल्ड is गोल्डको क्वेसन नम्बर 4 हो। यहाँ भनिरहेको छ bond has a coupon rate of 8% अनि paid annually and matures after 10 years अनि what will be the price of this bond be if the market interest rate is 10%। बन्डको value भनिरहेको छ निकाल्नको लागि, जबकि हाम्रो मार्केट इन्ट्रेस्ट रेट कति दिएको छ 10% दिएको छ अनि मेच्योर आफ्टर 10 इयर पनि दिएको छ अनि कुपन रेट 8% पनि दिएको छ, तर हाम्रो फेस भ्यालु दिएको छैन। हामीले मान्नुपर्छ कि बन्डको चाहिँ फेस भ्यालु कति हुन्छ त 1000 हुने गर्छ। त्यही भएर मैले यहाँ लेखेको छु given face value M equal to 1000, coupon rate I equal to 8% of कति त 1000। यो हामी गऱ्यो भने 1000को 8% कति हुन्छ 80 रुपियाँ हुने गर्छ हैन। जहिले पनि नि यो कुपन रेट जहिले पनि हाम्रो मार्केट प्राइसबाट भनाइको अर्थ फेस भ्यालुबाट काट्ने गरिन्छ, ठिक छ। केबाट काट्ने गरिन्छ त फेस भ्यालुबाट काट्ने गरिन्छ। त्यही भएर कुपन रेट 8% अफ 1000 यो हाम्रो कति भयो त आरएस 80 रुपियाँ भइ नै हाल्यो। अनि नम्बर अफ मेच्युरिटी इयर दिएको छ एन इक्वल टु 10 इयर अनि market interest rate KD percent equal to कति दिएको छ 10% दिएको छ। अनि भनिरहेको छ निकाल्नको लागि बन्डको भ्यालु, त मैले यहाँ लेखिदिएछु present value of bond V0 equal to what we have। अब हेर्नुहोस् कुन फर्मुला तपाईँहरू लगाउनुहुन्छ त, जबकि हाम्रो फर्मुला चाहिँ तीनवटा छ, एउटा पर्पेचुअल टाइप अफ बन्ड, एउटा छ जिरो कुपन बन्ड, एउटा छ हाम्रो मेच्युरिटी टाइप अफ बन्ड, अर्को पनि हाम्रो छ कलेबल टाइप अफ बन्ड। तर यहाँ हेर्नुहोस् त हाम्रो पर्पेचुअल टाइप अफ बन्डमा के हुन्छ त समय अवधि हुँदैन, तर यहाँ त दिएको छ नि त नम्बर अफ मेच्युरिटी इयर दिएको छ भने त्यो हुँदैन। जिरो कुपन बन्ड भनाइको अर्थ कुपनको भ्यालु जिरो हुनु पर्यो, तर यहाँ त जिरो छैन। अनि मेच्योरमा हाम्रो के थियो त हैन, मेच्युरिटी टाइप अफ बन्डमा के थियो त सबैको भ्यालुहरू गिभेन हुन्छ हैन। अनि यहाँ मेच्युरिटी भनी पनि दिएको छ, त्यही भएर हामी मेच्युरिटी टाइप अफ बन्डवाला फर्मुला हामी युज गर्छौँ। अनि त्यो पनि एनुअली, किनभने यहाँ इन्ट्रेस्ट जुन पेमेन्ट गरिरहेछ त्यो चाहिँ एनुअली गरिरहेछ, त्यसैले हामी एनुअलीवाला फर्मुला लगाउँछौँ मेच्युरिटी टाइप अफ बन्डवाला। यहाँ भी जिरोको फर्मुला के भइहाल्छ त I into PVIF KD percent number of year plus M into PVIF KD percent number of year। हेर्नुहोस् आईको भ्यालु यहाँ 80 छ, पिभिआइएफ केडीको भ्यालु 10%, नम्बर अफ इयर 10 नै छ, अनि प्लस 1000 इन्टु पिभिआइएफ केडी पर्सेन्टको भ्यालु 10 नै छ, नम्बर अफ इयर 10 नै छ हैन। अब हामी फाइनान्सको हैन, यो हाम्रो ओल्ड is गोल्डको पछाडिनिर दिएको छ, यो पिभिआइएफएलाई टेबल 2 मा हेर्नु होला, ठिक छ। अनि यो पिभिआइएफलाई टेबल 1 मा हेर्नु होला। टेबल 2 मा गएर 10%को 10 मा हेरेपछि यसको भ्यालु कति छ हाम्रो 6.1446 रहेको छ हैन। ओल्ड is गोल्डको पछाडि दिएको छ। अनि एक्जाममा चाहिँ फाइनान्स टेबल लगेर जानु होला, ठिक छ। 80 इन्टु यो हाम्रो 6.1446 अनि प्लस यहाँ हाम्रो 1000 दिएको छ नि त, 1000 इन्टु यहाँको अब टेबल 1 मा गएर हेर्नु होला, ठिक छ। यो भनेको टेबल 1 मा पाउँछ अनि यो भनेको हाम्रो टेबल 2 मा पाउने गर्छ, टेबल 2 मा हैन। यो भनेको टेबल 2 र यो भनेको हाम्रो के हुन्छ त टेबल 1 मा हुने गर्छ। यसको भ्यालु यति आयो र यसको भ्यालु हाम्रो कति हुन्छ त 0.3855 हुने गर्छ। यो गुणा गराइसकेपछि हाम्रो 491.57 हुन्छ, प्लस यो गुणा गराइसकेपछि हाम्रो 385.5 हुन्छ। दुईटैलाई हामी जोड्यो भने कति आउँछ यो 877.07 हुने गर्छ।
यही नै हाम्रो के भयो त? The present value of bond is Rs कति भयो त? 877.07 भयो, होइन? यो चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसनहरू रहेको छ। आज हामी ब्रिफ एन्सर क्वेसनलाई गर्ने गर्छौँ। अब हाम्रो क्वेसन नम्बर 5 जुन छ, यो चाहिँ हाम्रो दुईवटा इयरमा सोधेको छ। 75मा पनि सोधेको थियो र 76मा पनि सोधेको थियो। यो क्वेसनमा पनि के भनिरहेको छ? लास्ट इयर, यहाँ हेर्नुहोस्, लास्ट इयर र this year भन्छ भने यसमा हाम्रो नम्बर अफ मेच्युरिटीमा केही कुरा गर्नुपर्छ के, या हाम्रो नेक्स्ट इयर पनि भन्छ या आफ्टर पनि भन्छ। त्यसमा हामी के गर्छौँ त? नम्बर अफ इयर गएर घटाउने गर्छौँ। हो, त्यही यहाँ गर्नु छ। जस्तै यहाँ last year ABC company issue 8% दिएको छ, होइन? इस्यु 8% कुपन दिएको छ, होइन? कुपन रेट दियो 8%, कुपन रेट 8%, होइन? जबकि हामी मार्केट भ्यालुलाई कति मान्छौँ त? 1000 मान्ने गर्छौँ। यहाँ दिइ पनि सकेको छ, होइन? 10 year maturity bond that was sold at par value of Rs 1000 this year, यो सालमा चाहिँ के गरिरहेछ त? त्यो सोल्ड गरिरहेछ, होइन? The market interest rate on similar risk classes bond have increase to 10%, होइन? अनि त्यसपछि चाहिँ बन्ड चाहिँ इन्क्रिज भएर कति भएको छ त? 10% भएको छ। भनाइको अर्थ यसलाई हामी के भन्छौँ त? रिक्वायर्ड रेट अफ रिटर्न हामी भन्छौँ या मार्केट इन्ट्रेस्ट रेट भन्छौँ, होइन? या कस्ट अफ क्यापिटल रिटर्न पनि हामी भन्ने गर्छौँ, होइन? त्यहाँ कति दिएछ? 10% दियो, होइन? अब रहेको कुरा हाम्रो मार्केट भ्यालु त 1000 भयो, कुपन रेट पनि भयो, तर यहाँ नम्बर अफ मेच्युरिटी जुन छ नि 10 इयर, 10 इयरमा हाम्रो यहाँ लास्ट इयरदेखि स्टार्ट भएको छ, तर यहाँ this year भनिरहेछ। भनाइको अर्थ 1 इयरको हाम्रो के छ त? आफ्टर छ, होइन? त्यही भएर हामी के गर्छौँ? त्यसलाई लेस गरेर यहाँ लेखिदिन्छौँ, होइन? त्यो हाम्रो कति भयो त? 9 इयर भयो। अनि यसमा पनि त्यही सोधिरहेछ, टुडे भ्यालु अफ बन्ड सोधिरहेछ त। Today value of bond V0 equal to what we have? Today value of बन्डको हाम्रो फर्मुला के हुन्छ त? I into PVIFA KD percent number of year plus M into PVIFA KD percent number of year हुने गर्छ। यहाँ आईको भ्यालु कति छ? यहाँ आईको भ्यालु 80 रुपियाँ त 80 इन्टु पिभिआइएफ केडी, केडीको भ्यालु 10 छ, तर यहाँ एनको भ्यालु 9 राख्नु होला, ठिक छ? यहाँ 9 छ। यहाँ पनि एमको भ्यालु 1000 छ, अनि पिभिआइएफ केडीको भ्यालु 10%, एनको भ्यालु 9। अब यो हामी गर्छौँ भने यो पनि गएर टेबल टूमा, होइन, फाइनान्सको टेबल टूमा गएर हेर्नु होला। 10%को 9 इयरमा गएर हेर्नुहुन्छ भने 5.7590 हुने गर्छ, होइन? अनि प्लस यो 1000 इन्टु यो 10%को 9मा गएर हेर्नुहुन्छ भने 0.4241 हुने गर्छ। यो मल्टिप्लाई गरिसकेपछि हाम्रो कति आउँछ त? 424.10 हुन्छ। अनि यो मल्टिप्लाई गरिसकेपछि कति हुन्छ त? 460.72 हुने गर्छ। यो दुइटैलाई हामी जोड्यो भने कति आउँछ यहाँ? 884.82 आउने गर्छ, होइन? यो भयो हाम्रो क्वेसन नम्बर 5। अब क्वेसन नम्बर 6मा हामीले के भनिरहेछ? A zero coupon bond with Rs 1000 face value and 3 year to maturity is currently selling at 890. What is the yield to maturity? YTM सोधिरहेछ, होइन? तर यो कस्तो प्रकारको YTM दिएको छ जसमा चाहिँ हाम्रो कुपनको भ्यालु 0 छ, होइन? जिरो कुपन बन्ड दिएछ भने त्यो बेला हाम्रो YTM को फर्मुला के भइहाल्छ त? Face value divide by price जुन हाम्रो दिएको हुन्छ बन्डको भ्यालु त्यो, अनि 1 बाई एनको पावर, होइन, 1 बाई एन माइनस 1 हुने गर्छ, होइन? हामी यही फर्मुला पढेछौँ। सबभन्दा पहिला यहाँ मैले यहाँ गिभेन लेखेको छु, solution given face value M equal to कति दिएको छ? 1000। अनि number of maturity year N equal to कति? 3 इयर। अनि करेन्टली बन्डको भ्यालु दिनै सकेको छ, करेन्ट भ्यालु अफ बन्ड या टुडे भ्यालु अफ bond yeah intrinsic value of bond, होइन? यो सबै दिन्छ भने हाम्रो के हो त? भी जिरोको भ्यालु हो। कति दिएको छ? 890 दिएछ। अनि यिल्ड टु मेच्युरिटी भनाइ गर्दा YTM सोधिरहेछ। त YTM को फर्मुला त हाम्रो दुईवटा छ, होइन? यसमा हाम्रो जिरो कुपनवाला हामी लगाउने गर्छौँ, किनभने यहाँ भनेर नै दिएको छ, जिरो कुपन बन्ड विथ 1000 नै दिएको छ, होइन? त्यही भएर हामी लगाउँछौँ YTM को फर्मुला जिरो कुपन बन्ड, जसको हाम्रो फर्मुला के हुन्छ त? Face value divide by V जिरोको power 1 by N minus 1 हुने गर्छ। त्यहाँ फेस भ्यालु भनेको नै एम हो के। एमको भ्यालु कति? 1000। अनि यहाँ भी जिरोको भ्यालु कति? 890, होइन? अनि त्यसको पावर हाम्रो 1 बाई एनको भ्यालु कति? 3 इयर, 3 माइनस 1। यो पहिला हामी डिभाइड गर्छौँ, होइन? डिभाइड गरिसकेपछि कति आउँछ? 1.1236 हुन्छ, होइन? अनि 1 बाई 3ले हामी गर्छौँ भने 0.333 हुने गर्छ, अनि माइनस 1। अब यसको पावर हामी यति गर्छौँ, 1.131236को पावर 0.33 हामी गर्ने गर्छौँ, होइन? यसको यो गरेपछि हाम्रो भ्यालु कति आयो त? 1.0396 आयो, होइन? अनि माइनस 1। अब यो हामी 1 घटायो भने यहाँ जुन भ्यालु आउँछ त्यो कति आउँछ त? 0.03396 आउँछ। अरमा हामी भन्यो भने 3.96% आउने गर्छ। यो भयो हाम्रो क्वेसन नम्बर 6, होइन? यो क्वेसनहरू एकदम सिम्पल सिम्पल दिएको छ।
जुन चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको आधारमा दिएको छ हैन, केही छैन यो क्वेसनहरूमा। त्यसपछि हाम्रो 8 नम्बरमा हैन, यो 7 नम्बरमा के भनिरहेछ, 12% कुपन अनि RS 1000 face value bond has current yield हाम्रो दिएको छ 8%, what is price भनाइको अर्थ बन्डको प्राइस सोधिरहेछ। त फेस भ्यालु हाम्रो 1000 हैन, coupon rate I equal to 12% of 1000 कति हुन्छ 120, अनि करेन्ट यिल्ड अलरेडी दिएछ कि 8%, अनि भनिरहेछ प्राइस अफ बन्ड भी जिरोको भ्यालु निकाल्नको लागि। त्यसको पनि फर्मुला छ नि त, हामीसँग यो फर्मुला छ करेन्ट यिल्डको। त करेन्ट यिल्डको फर्मुला भर्खर हामी पढ्यौँ I divide by V zero, भनाइको अर्थ कुपन रेट डिभाइड बाई हाम्रो के हुन्छ त भी जिरो हुने गर्छ। त करेन्ट यिल्डको भ्यालु यहाँ दिएको छ 8%, 8%को अर्थ के त 0.08 हैन, अनि आईको भ्यालु कति यहाँ छ 120, त 120, भी जिरोको भ्यालु यहाँ छ, यो यता जान्छ हैन, अनि यो यहाँ आएर डिभाइड गरिदिन्छ। यो डिभाइड गर्यो भने कति आउँछ यहाँ 1500 आउने गर्छ हैन। यो भयो हाम्रो क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 8 मा के भनिरहेछ, what is the value of 10% हैन, what is the value of 10% perpetual bond if bond holders required rate of return हाम्रो कति दिएको छ त 12% दिएको छ हैन। अनि यो पर्पेचुअल टाइप अफ बन्ड दिएछ भने पर्पेचुअल टाइप अफ बन्डको हाम्रो फर्मुला के थियो त, पर्पेचुअल टाइप अफ बन्डको फर्मुला हामी पढेको थियो भर्खर हैन। भी जिरोको फर्मुला हाम्रो के हुन्छ त I divide by KD हुने गर्छ हैन। यस्तो बन्ड जसमा हाम्रो के हुन्छ त समय अवधि केही हुँदैन, त्यही भएर यसको फर्मुला के हुन्छ त I divide by KD हुन्छ। अनि यहाँ भनेको छ नि त what is the value 10% perpetual bond हैन, त हामी 1000 मान्छौँ, बन्डको भ्यालु 1000 मान्छौँ हैन, फेस भ्यालु। अनि यहाँ 10% जुन छ यो भनेको हाम्रो कुपन नै हो हैन, कुपन नै हो। त हजारको 10% कति भइहाल्छ हाम्रो, हजारको 10% 100 भइहाल्छ। अनि केडीको भ्यालु अलरेडी दिएको छ यसमा 12%, 12%को अर्थ के हुन्छ त 0.12। यो डिभाइड गर्नुहोस् 12बाट 96 हैन, हाम्रो समथिङ आउने गर्छ 833.33 हाम्रो के आउने गर्छ त यो चाहिँ हाम्रो भी जिरोको भ्यालु आउने गर्छ हैन। यस्तो बनाइदिनु होला। हाम्रो सर्ट एन्सर क्वेसनहरू एकदम सिम्पल सिम्पल दिएको छ हैन, तपाईँहरू गर्नुहोला। अब हामी चाहिँ के गर्छौँ त नेक्स्ट भिडियोमा यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुवै मिलोस्। हस् नमस्ते, धन्यवाद।